हजुर। साह्रै मिठो जाँड रहेछ यार। Made in Nepal, product from Num Bazar.
Num
Okay,
आमाले बनाएको।
made by mother, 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 grandmother.
ल अब लागौँ टेवा डाँडातिर। त्यो टाकालाई अघि बिहान लुगा
सोधा खाँदैन।
खाने नि।
माटै क्या हो।
माछा छैन हौ, यत्रो सिद्धिनै बाँकी छ हौ।
कहाँ पर्ने?
छ्याङ खाएर कोही माछा
भोटे केटालाई फेरि यसले।
छ्याङ खारे छ्याङखुटी।
कहीँ मातिँदैन, मकाल होटलमा बाहेक मात्ने नै मकाल होटलमा।
उभिन्छ, छक्क परेको देख्छु।
भाइ यता के गर्यो हौ, के गरेको त बनाएनौ?
बनिसकेको पानी पर्न आँट्यो।
दह्रो भएन यो।
अब बाख्रा फाल्नु पर्ने, अब गोठ बनाएको नि बर्खा लाग्न लाग्यो,
अलि दह्रो बनाउनु, दह्रो बनाऊ, अलि दह्रो बनाऊ।
दह्रो हुँदैछ।
दह्रो बनाऊ। यतिको दह्रो त हुनु पर्यो नि। ल यति दह्रो हुनु पर्यो।
ठिक छ,
अब पुग्छ होला अहिले होइन?
अहिले पुग्छ।
ल त्यसलाई उता राख, ल त्यसलाई उता राख, त्यसलाई उता राख।
चित्र लाउनु पर्छ, चित्र।
त्यहाँ के गरिरहेछ? हिजोको होइन, भिजेल भनेर भिजेल गरिरहेछ।
ल्यो काका, बाना बाना गर गर गर, राम्रो गर है, राम्रो गर।
सानो हुन्छ यो ठुलो।
यो बाना गर, सब फोहोर सोहोर रहेछ यो, सफा गर। राम्रो गर त्यहाँ,
अब चित्र हाल्नुपर्छ।
सबै सफा गर, सबै सफा गर।
यो टाकमा हालेर चाहिँ बाख्रा ल्याइहाल्नुपर्छ। ढिलो भइसक्यो, बर्खा लाग्न लाग्यो, अहिलेसम्म गोठ बनाएको छैन।
ल म तल बेसीमा जान्छु कि, म बेसीमा गएर बाख्रा साख्रा लिएर आउँछु।
त्यो भैँसीलाई खोलिदिएर जानु है।
ए ल म बेसी गएँ अहिले, बेसी गएर आउँछु है म।
ल ल ल ल, भरे चाँडो आउनु।
ल ल ल।
ल ल,
सुकेनासले पानी ल्यायो, सुकेनासले पानी ल्यायो।
ए ल,
छ्याङ ल्याएको भए पो हुन्छ त।
के गर्ने, छ्याङ सिद्धिहाल्यो।
आइहाली मरे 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 मरे
छ्याङ छैन दाइ,
छ्याङ सिद्धियो
कति काम गर्नु वाक्क वाक्क।
कहाँ ल्याउनु न हौ दाइ?
रामे, छ्याङै सिद्धियो।
खै पानी
भेडा गोठामा छ्याङ नभएर।
अनि भेडा अस्तिको बिहाएन?
के को ब्याउनु?
के भ्याउने यहाँ साँडे यहाँ?
20-25वटा बाघले खाएरै सक्यो एक वर्षमा।
ल भयो भयो भयो।
तपाईँको चाहिँ कस्तो छ?
ल
मेरो त अस्ति भर ब्याएको थियो 4वटा, 3टा चाहिँ बाँचेछ।
चल कान्छा।
के गर्नु केटा, जिन्दगी यही भेडा हेरेरै जाने भयो हाम्रो जिन्दगी चाहिँ साला।
हो होइन, संविधान आयो भन्छन् त के हो?
संविधान आयो गयो छोड्दै, संविधानको कुरा नगर। देश बिगारे क्या नेताले, देश बिगारे। अब राजधानी गएर घचघचाउने मान्छे कोही भएन क्या केटा। अब
तपाईँको छोरालाई
म जाउँ कि क्या हो बुवा राजधानी?
अब जा गएर अब घचघचाउने बेला भयो।
म जान्छु,
यो भेडा बेचिदिनुपर्छ जस्तो पैसा चाहिन्छ नि त।
अब यो
म जान्छु बुवा। मलाई टोपी दिनु बुवा, मलाई टोपी दिनु, म टोपी लगाएर जान्छु।
ल ल
हेर कान्छा, म टोपी लगाएर गएँ, म राजधानी गएँ, कुरा बुझेँ?
हुन्छ, ल जानुहोस् जानुहोस्,
ल
ल है केटा हो, राम्रो भेडासेडा हेर,
हुन्छ
हुन्छ
गाई भैँसी सबै सम्हाल, म गएँ।
हुन्छ हुन्छ।
ल यो आजलाई यही भयो, ल म गएँ। ल
ल ल ल।
ल ल राम्रोसँग जानु, देश बनाउनु है।
ल म बनाउँछु त्यो।
हुन्छ ल, नमस्ते, जानु राम्रो।
तपाईँले देखिरहनु भएको दृश्य यो सिटिसी काठमाडौँको मुटु, तपाईँको शहीद गेटको छेउमा भएको यो आर्मी हेडक्वार्टरको अगाडि भएको सिटिसी मलको माथिबाट टपबाट लिएको छायाङ्कन गरेको दृश्य हो दर्शकबिन। तपाईँहरूलाई जसरी यो हाम्रो काठमाडौँ, हाम्रो सिटी, हाम्रो राजधानी जसरी आज गन्दगी भइरहेछ, फोहोर भइरहेछ, यसलाई व्यवस्थीकरण छैन, यसको केही पनि व्यवस्थीकरण छैन दर्शकबिन। यसैको विरुद्ध जुन यो बनिरहेको हामीले जनचेतनामूलक यो जुन डकुमेन्ट्रीमा तपाईँलाई आज मैले यस स्थानमा ल्याएर तपाईँलाई केही दृश्यहरू देखाउन पाएँ, खुसी लागेको छ दर्शकबिन। धन्यवाद छ दर्शकबिन। तपाईँले यो हाम्रो डकुमेन्ट्री हेरेर केही शिक्षा, यो डकुमेन्ट्रीबाट केही शिक्षा लिएर जनचेतनामूलक तरिकाले कसैलाई शिक्षा दिन सक्नुहुन्छ दर्शकबिन। हाम्रो नेताहरूलाई, हाम्रा गाउँका, हाम्रा टोलका, हाम्रा सहरका जति पनि तलको लेभलदेखि माथिसम्म गएका जति पनि नेताहरू छन्, जति पनि ठुल्ठुला मान्छेहरू छन्, जसले देश लिडिङ गर्न, जसले हाँक्नलाई अगुवाई गर्ने नेताहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले तयार गरेको यो आँखा खुलोस् उहाँहरूको। किन हाम्रो अरू सबै राष्ट्र कहाँबाट कहाँ पुगिसक्यो, आज हाम्रो राष्ट्र किन स्वतन्त्र राष्ट्र किन आज पनि जसरी तपाईँको किन चाहिँ कहिले पनि विकास हुन सकेन हाम्रो देश? अब विकास गर्नुपर्छ, अब पनि नगरे कहिले गर्ने, हामीले नगरे कहिले सुरु गर्ने भन्ने कुरामा केन्द्रित डकुमेन्ट्री हो दर्शकबिन यो। धन्यवाद छ तपाईँहरूलाई।